प्यारा विद्यार्थी भाइबहिनीहरू, अब एसईईको सामाजिक विषयको परीक्षा आउन केही दिन मात्रै बाँकी छ। सामाजिक विषयमा अन्य विषयमा भन्दा कम अङ्क ल्याउने र ए प्लस ल्याउने विद्यार्थीहरूको सङ्ख्या देशभरिमै कम हुन्छ। हाम्रो विद्यालयमा 75 पूर्णाङ्कमा 73 नम्बर ल्याउने र एसईईमा पनि ए प्लस सजिलै समाजिकमा ल्याउन सक्ने विद्यार्थीको कपी तपाईहरुलाई कसरी लेख्नुपर्छ भनेर सहयोगका लागि देखाउन गइरहेको छु। एसईई प्री बोर्डको कपी हो। 75 पूर्णाङ्कमा भाइको चाहिँ 73 नम्बर आएको छ। अब यो समाजिकमा 73 74 नम्बर कसरी आउँछ? भाइ चाहिँ पढाइमा एकदमै राम्रो विद्यार्थी हुनुहुन्छ। उहाँले हेर्नुभयो भने उहाँको लेखाइ सिप, उहाँले लेखेको तरिका, उहाँका अक्षरहरू हेर्नुभयो भने असाध्यै राम्रो छ र उत्तर पनि एकदम गर्भिलो छ। भाइले चाहिँ सबै छोटो पूर्णाङ्कको 11मा चाहिँ 11 राम्रोसँग यसरी मिलाएर ट्याक्क पारेर आकर्षक तरिकाले लेख्नुभएको छ। त्यसै गरी प्रश्न नम्बर 22 नक्सालाई पहिलो गर्नुभएको छ। भाइले चाहिँ नक्सामा भर्नुपर्ने स्थानहरू, क्षेत्रहरू सबै राम्रोसँग मिलाउनु भएको छ। नक्साको 1 नम्बर त रेखाङ्कनलाई काटेर 7 पूर्णाङ्कमा 6 नम्बर दिएको छु। त्यसपछि सर्ट क्वेसनको कुरा आयो। प्रश्न नम्बर 12 को उत्तरबाट सुरु भयो। यहाँबाट भाइले चाहिँ प्रश्न नम्बर 12 को उत्तर परिचय दिएर यसरी बुँदागत रूपमा फेरि निष्कर्ष दिएर एक पेजमा राम्रोसँग उत्तर दिनुभयो। यहाँ कुनै घटाउने ठाउँ छैन। त्यसरी नै यसरी सर्ट क्वेसनको सबैको प्रत्येक पेजमा एउटा क्वेसनको एउटा उत्तर, परिचय, बुँदागत र निष्कर्ष प्रत्येक पेजमा 4 पूर्णाङ्कको लागि हेर्नुभयो भने ठिक्क लाएर एक पेज उत्तर छ। यसै गरी सर्ट क्वेसन पुरै राम्रोसँग सबै सक्नुभएको छ भाइले। अब सबै फेरि लामो प्रश्नमा आयो प्रश्न नम्बर 21। यहाँबाट हेर्नुभयो भने लोकतन्त्रको बारेमा एकाइ 5बाट आउने जुन शीर्षकबाट क्वेसन छ, शीर्षक यसरी लेख्नुभएको छ, परिचय दिनुभएको छ, बुँदागत रूपमा यसरी अर्को पेज हुँदै अर्को पेज यहाँसम्म आएर 2.5 पेज र आधा पेज झन्डै 3 पेज जति लेख्नुभयो। यसमा चाहिँ 6.5 नम्बर ल्याउनु भएको, उत्तर पनि एकदम राम्रो छ। त्यसपछि चाहिँ अर्को 23 नम्बरको क्वेसन पनि यस पेजबाट यहाँबाट सुरु गरेर भाइले चाहिँ अर्को पेज यहाँ पुरा गर्दै यहाँ अर्को पेज पुर्याउनु यत्रो लेख्नुभएको छ अनि उत्तर पनि एकदम राम्रो छ। फेरि अर्को 24 नम्बरको प्रश्न पनि एक पेज पुरै लेखेर अर्को पेज यहाँसम्म लेखेर यसरी 3 पेज उत्तर लेख्नुभएको छ, 6.5 नम्बर ल्याउनु भएको छ। उत्तर एकदम राम्रो गर्भिलो भएको कारणले गर्दा भाइको एन्सरमा घटाउने ठाउँ थिएन। लङ क्वेसनमा 0.5, 0.5 र प्रश्न नम्बर 22 को नक्सामा चाहिँ 1 नम्बर घटाउँदा भाइको चाहिँ 75 पूर्णाङ्कमा 73 नम्बर आएको छ। तपाईहरुले पनि यसरी नै लेख्नुहोला। एसईईमा चाहिँ समाजिकमा चाहिँ उत्कृष्ट नतिजा ल्याउनुहोला। धन्यवाद।